र यो मञ्च र यो कलेज मेरो साहित्य र शिक्षा त्यसै गरी समाजसेवाको उद्गम स्थल हो। मैले यही मञ्चबाट धेरै पुरस्कारहरू प्राप्त गरेँ। अझै एउटा स्मरण गराउन चाहन्छु, मैले यसै कलेजको प्राङ्गणमा स्वर्गीय ऐश्वर्या रानी ऐश्वर्या राज्यलक्ष्मी देवीबाट पनि मैले पुरस्कार प्राप्त गर्ने मौका पाएँ। मेरो त्यो अवसर पनि थियो। र वास्तवमा साहित्य भनेको एउटा दिव्य बगैँचा रहेछ। जति हामी भित्र छिर्छौँ त्यति आनन्द आउने, त्यति सुगन्ध फुलहरू फुल्ने र जीवन बाँच्नुको अर्थ थाहा पाइने। अझै भनौँ, साहित्य एउटा समाजको दर्पण, मानवीय समवेदना बोकेको एउटा प्रतिबिम्ब अथवा एउटा हामीले व्यक्त गर्ने माध्यम हो। आज मैले आफैसँग लुकाइराखेको यो सिर्जनालाई यहाँहरू सामु प्रस्तुत गरेको छु। यो मेरो गर्व र खुसी दुवै हो। कति रातहरू मलाई मेरा सपना र कल्पनाहरूले सिरानीबाट घचघचाइराख्थे, उठ शोभा, उठ लेख। र हरेक बिहानीहरूले मलाई भन्थे, शोभा तँ थाक्न हुँदैन, तैँले देखेका कुराहरू, भोगेका कुराहरू, कल्पना गरेका कुराहरू, देखेका सपनाहरू, अन्याय अत्याचारहरू शब्दमा उतार भनेर मलाई उक्साइरहन्थे, हौसला दिइराख्थे। तिनै भावना, भोगाई, यथार्थको सङ्गम हो यो आजको पुस्तक आमाको आँखा बनेर यहाँहरू समक्ष आएको छ। आजको व्यस्त समयलाई मध्यनजर गरेर मैले लघुकथा आमाको आँखा लेखेको हो। यो कागज र मसीको मात्र मिलन होइन, यो मुटुको एउटा मेरो जीवित टुक्रा हो। मेरो यो आजको यात्रा होइन, आजको मात्र यात्रा होइन। कक्षा 8मा पढ्दादेखि नै अक्षरसँग मेरो गहिरो प्रेम बसेको थियो। घरमा यो बिग्रिन्छ भनेर धेरै गाली पनि खाएँ, तर साहित्यप्रतिको भोक यस्तो थियो कि म राति लुकेर कविता र कथा पढ्थेँ, बिहान सिरकको खोलभित्र किताब लुकाएर पटाएर जस्ताको तस्तै राखिदिन्थेँ। ती लुकाइएका किताबहरू नै आज मेरो पहिचान भएर बनेर यहाँसम्म यहाँहरूको सामु आएको छ। 2051 सालको जमर्को भित्ते पत्रिकाबाट सुरु भएको मेरो लेखन यात्रा आज 26 वर्षमा आइपुगेछ। 2057 सालदेखि स्पेस टाइमबाट सुरु भएको मेरो व्यावसायिक लेखनको यात्रामा हिमालयन टाइम्स, राजधानी, नागरिक, कान्तिपुर हुँदै गोरखापत्रसम्म आइपुग्दा मैले धेरै भोगाईहरूलाई अक्षरमा उतार्ने प्रयास गरेँ। आज लोकार्पण भएको कृति आमाको आँखा जन्मनुको पछाडि एउटा विशेष भावुक कथा छ। 12 वर्ष अघि मेरो छोरा उठिदेऊ, मेरो छोरा सुक्रेजङ दाहालको एउटा सानो कुराले मलाई गहिरोसँग छोयो र मैले लघुकथा लेख्न सुरु गरेँ। तर त्यही समयमा दुर्भाग्य भनौँ के भनौँ, मेरो स्कुटर दुर्घटना भयो र मेरो दाहिने हात भाँचियो। शरीरमा पीडा थियो, तर मनमा सिर्जनाको ज्वालाबाट उम्लिरहेको थियो। दाहिने हातले लेख्न नसकेपछि मैले पाण्डुलिपि पनि ल्याएको छु, देब्रे हातले लेख्न सुरु गरेँ र लगभग 32वटा कथा मैले देब्रे हातले लेखेँ र 10वटा कथा मात्रै मैले दाहिने हातले लेखेको। आज यी अक्षरहरू पुस्तकको रूपमा यहाँहरूको हातमा पुग्दा मलाई लाग्छ समर्पण भयो भने असम्भव भन्ने कुरा केही पनि छैन। असम्भव भन्ने शब्द शब्दकोशमा चाहिने भएर मात्रै राख्न परेको हो। यो यात्रामा मलाई साथ दिने धेरै हातहरू छन्। पाण्डुलिपि।
थन्किएर बसेको बेला मलाई झकझकाउने मेरा प्रिय मित्र कवि तथा पत्रकार ठाकुर बेलबासे र नेपाल प्रेस.कमका प्रधान सम्पादक मातृका पौडेल हुनुहुन्छ। त्यसै गरी पुस्तकको मर्म बुझेर भूमिका लेखिदिने आदरणीय मनका धनी शालीन व्यक्तित्व वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदनज्यू, त्यसै गरी अति नै हाँसिराख्ने हौसला प्रदानदेखि जस्तो लाग्ने अनुहार हेरौँ हेरौँ लाग्ने आदरणीय दाजु तुलसी हरि कोइरालाज्यूले मेरो पुस्तकको मर्म बुझेर भूमिका लेखिदिनु भयो। म उहाँहरूलाई नमन गर्न चाहन्छु। त्यसै गरी यस पुस्तक आउनमा राजेन्द्र दाई, नवराज बजगाई र यो बुद्ध प्रकाशन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कृतिमाथि आफ्नो स्नेहिल समीक्षा राखिदिने मेरा प्रिय आत्मीय, कसरी सम्बोधन गरौँ प्रिय दुवैजनालाई, यी साथीहरू अनुपमा रेग्मी र सुमन घिमिरे वर्षालाई पनि एकदम मुटुभरि माया। र आजको यस गरिमामय मेरो खुसीको क्षणमा प्रमुख अतिथि जुन आफ्नो समयको व्यस्ततामा पनि आउनुभयो मेरो प्रिय गुरु अशेष मल्लज्यूलाई पनि म नमन गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा आज यो हलमा हामीलाई सुन्न र मेरो सृजनालाई आशीर्वाद दिन पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, साथीहरू, आफन्तजनहरू, प्रिय मेरी बहिनी भूपी लगायतका मेरा प्यारा बहिनीहरू सबैलाई मुटुभरि माया। त्यसै गरी यहाँ उपस्थित आदरणीय सबै महानुभावहरूमा सबैमा माया, सम्मान र म नमन गर्न चाहन्छु। म लेख्न बस्दा कहिल्यै मलाई डिस्टर्ब नगर्ने मेरो प्यारो छोरा सुक्रिजङ दाहाल र मेरा हरेक कार्यमा साथ दिने मेरा जीवनसाथी सुरज दाहाल प्रति हार्दिक धन्यवाद। यो हल उपलब्ध गराइदिनु हुने क्याम्पस प्रशासन र आदरणीय गुरुआमा विमला नेपालज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा यदि हजुर जीवन, समाज, परिवार, पैसा, आफन्त, परिश्रम र हराउँदै गएको मानवीयताको सुगन्ध महसुस गर्न चाहनुहुन्छ भने आमाको आँखा एकपटक अवश्य पढ्नुहोला। म त पढ्न सक्दिनँ, मलाई धेरै पीडा हुन्छ त्यो किताब पढ्दा। र म एउटा हजुरलाई सत्य घटना पनि भन्छु, यहाँ आउँछ होला भनेर मैले आशा गरेको थिएँ। मैले सुमन वर्षाको सुन्न पाइनँ, मेरो इन्टरभ्यू भएर बाहिर गएँ। सरी प्रिय, म क्षमा माग्न चाहन्छु, मैले रेकर्ड गर्न लागेको छु, पक्कै पनि सुन्नेछु। र आदरणीय मेरा व्यक्तित्वहरूबाट आउँछ होला। यो जेनजी आन्दोलन हुनुभन्दा मैले एक वर्ष अगाडि मातृभूमि, पहिला डाक्टर साहब लेखेको थिएँ, शीर्षक चेन्ज गरेँ, मातृभूमि लेखेँ। जे लेखेँ मैले त्यही जेनजी आन्दोलन भयो। र म अलि बढी कल्पनाशील हुन्छु भनेर मेरो घरको श्रीमानले भन्नुहुन्छ, कतै तिमीलाई राँची लान पर्ला है, धेरै कल्पना नगर भन्नुहुन्छ। अब त्यो मेरो कमजोरी पनि होला, बढी कल्पना गर्नु, त्यही भएर कहिलेकाहीँ टाउको पनि दुख्छ। र म हजुरलाई भन्छु, मैले लेखेको कविता कथा होइन, अब हुने 20 वर्ष पछाडि जे हुन्छ यो संसार, यो नेपालमा त्यही कथा मैले लेखिदिएको छु। एकचोटि पक्कै पढ्नुहोला। मलाई विश्वास छ हजुरले यो पुस्तकमा गरेको लगानीलाई मेरो शब्द र भावनाले पक्कै न्याय गर्नेछ। मेरो साहित्यिक यात्रामा यहाँहरूले देखाउनु भएको यो सद्भाव उपस्थिति मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो। भनिन्छ एउटा असल पुस्तक पढ्नु भनेको 100 जना असल साथीहरूको सङ्गत गर्नु जस्तै हो। यो पुस्तक साना कथाहरूको सङ्गालो हो, तर यसमा समेटिएको सन्देश विशाल छ। पढेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। यहाँहरूको साथ, सहयोग र समर्थन आगामी दिनमा पनि यसै गरी पाइराखौँ। धेरै महत्त्वपूर्ण महानुभावहरू आउनुभएको छ।
यो साहित्यिक कार्यक्रम हो, हामीले मञ्च दिन सकेनौँ, यसको लागि म व्यक्तिगत तर्फबाट धेरै क्षमा याचना माग्न चाहन्छु। पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण आत्मीय मनहरूमा नमन, सप्रेम माया र हार्दिक सम्मान गर्दै यहाँ उपस्थित सबैजनालाई फेरि मेरो मुटुभरिको माया र धन्यवाद। यहाँहरूले दिनुभएको समय र माया म सधैँ मेरो हृदयमा सजाइराख्नेछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।